यो भिडियोमा चाहिँ हामी पाइथनको फर्स्ट प्रोग्राम लेख्न गइरहेका छौँ र पाइथनको कसरी कोड लेख्ने भन्ने कुरा हामी हेर्न गइरहेका छौँ। र सुरुमा चाहिँ म आफ्नो भिएस कोडमा छु र यहाँ कुनै पनि कुराहरू मैले ओपन गरेको छैन, म फोल्डरमा छु र कन्ट्रोल एन दाब्छु। तपाईँ नि कन्ट्रोल एन दाब्नुहोस् र यहाँ देखाइएको छ भिएस कोडमा देख्न सक्नुहुन्छ, select a language to get started, start typing to dismiss र don't show this again भनेको छ। र कन्ट्रोल एस गर्नुहोस्, के गर्नुहोस्, कन्ट्रोल एस गर्नुहोस्, यानि कि सेभ गर्नुहोस्। हाम्रो फाइललाई सेभ गर्नुपर्छ। मैले चाहिँ फर्स्ट लेख्छु, फर्स्ट लेख्छु र फर्स्ट लेखिसके पछाडि डट पाई गर्नुहोस्। डट पाई किन लेखेको भन्दाखेरि चाहिँ होइन, हामी चाहिँ पाइथन प्रोग्रामिङमा छौँ, त्यही भएर चाहिँ डट पाई लेख्न एकदमै आवश्यक छ। किन भन्दाखेरि यो चाहिँ पाइथन हो भन्ने कुरा बुझ्छ। जस्तै तपाईँ सी प्लस प्लसमा हुनुहुन्छ भने डट सिपिपी लेख्नुहोस्, डट सी प्लस प्लस लेख्नुहोस्, त्यस्तै हो। र म चाहिँ अलिकति जुम गर्छु ताकि तपाईँले देखियोस् र म कोड मात्र जुम गर्न गइरहेको छु र अब चाहिँ देखिन्छ होला है त। जस्तै पाइथनमा सुरुमा हेलो वर्ल्ड प्रोग्राम कसरी लेख्ने त, त्यो कुरा हामी यहाँ हाइलाइट गर्न गइरहेको छौँ। जस्तै पाइथनमा चाहिँ प्रिन्ट भन्ने एउटा सिन्ट्याक्स छ र प्रिन्ट भन्ने सिन्ट्याक्स छ, ओपन क्लोज प्यारेन्थेसिस, यसलाई भन्छ ओपन क्लोज प्यारेन्थेसिस। यहाँभित्र चाहिँ हाम्रो सिङ्गल कोड नै लेख्न मिल्छ र डबल कोड नै लेख्न मिल्छ। र म चाहिँ सुरुमा हेलो वर्ल्ड लेखिहाल्छु प्रोग्राममा चाहिँ होइन, हेलो वर्ल्ड भनेर भनेको छ। र यो कुरालाई कसरी रन गर्ने त, यहाँ बटन त छ तर पनि हामी बटनको प्रयोग त यहाँ गर्दैनौँ। र कन्ट्रोल जे दाब्नुहोस्, भिएस कोडमा हुनुहुन्छ भनेपछि कन्ट्रोल जे दाब्नु होला। र कन्ट्रोल जे दाबिसके पछाडि चाहिँ होइन तपाईँले पाइथन दाब्नुहोस्। पाइथन दाबिसके पछाडि चाहिँ होइन के गर्नुहोस् भन्दा चाहिँ अनि यो प्रोग्रामको नाम के हो त्यो टाइप गर्नुहोस् र डट पाई गर्नुहोस् र एन्टर गर्नुहोस्। र यति एन्टर गरिसके पछाडि कुनै प्रकारको आउटपुट आएको छैन, किन आएको छैन भन्ने कुरा हामी यहाँ हेर्छौँ। जस्तै पाइथन दाब्नुहोस् र पाइथन दाबिसके पछाडि चाहिँ फर्स्ट डट पाई गर्नुहोस् र एन्टर गर्नुहोस्। र एन्टर गरिसके पछाडि चाहिँ हाम्रो प्रोग्रामलाई चाहिँ कन्ट्रोल एस गर्नुहोस्, सेभ गर्नुहोस् र फेरि रन गर्नुहोस्। र हेलो वर्ल्ड भनेर आएको छ। र किन हेलो वर्ल्ड अघि आएन त, यही कुरा हल्का भन्छु। किन भन्दा जस्तै हाम्रो टेक्स्ट एडिटरमा चाहिँ हामीले फाइलहरू सेभ गर्नुपर्छ कि होइन। मैले के भने हाम्रो टेक्स्ट एडिटरमा चाहिँ होइन फाइलहरू सेभ गर्नुपर्छ, त्यही भएर चाहिँ तपाईँले टाइप गर्दाखेरि कन्ट्रोल जेड दाब्नु होला र पाइथन दाब्नुहोस् र प्रोग्रामको नाम लेख्नुहोस् र त्यति गरिसके पछाडि चाहिँ त्यो प्रोग्राम एक्जिक्युट हुन्छ। कन्ट्रोल एस सेभ गर्नुहोस्, नत्र तपाईँले कन्ट्रोल एस सेभ गर्न मन लाग्दैन भने पछाडि चाहिँ तपाईँले यहाँ जानुहोस् होइन, सेटिङमा जानुहोस् र सेटिङमा गइसके पछाडि चाहिँ अटो सेभ मोड छ होइन, अटो सेभ मोडलाई चाहिँ आफ्टर डिलेमा गर्नुहोस्। र यति गरिसके पछाडि चाहिँ तपाईँ तल तलपट्टि जानुहोस् यो सेटिङलाई चाहिँ टर्न गर्नको लागि। र म तल तल जान्छु एकचोटि, हामीले खासै जान त पर्दैन त्यही पनि। र ओके, यति भइसकेको छ। र अब चाहिँ हामीले कुनै पनि कुराहरूलाई जस्तै अब म चाहिँ फेरि प्रिन्ट गर्छु, के प्रिन्ट गर्छु भन्दा चाहिँ प्रिन्ट गर्छु र सिङ्गल कोडमा प्रिन्ट गर्छु र यहाँभित्र मैले सिम्बल प्रिन्ट गर्छु, जस्तै एस्टेरिक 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 प्रिन्ट गर्छु र कन्ट्रोल जे गर्छु र रन गर्छु। र देख्न सक्नुहुन्छ एस्टेरिक एस्टेरिक आएको छ। यो चाहिँ हाम्रो कसरी कुराहरूलाई चाहिँ प्रिन्ट गर्ने भन्ने कुरा हेर्न गइरहेका छौँ। र तपाईँले बुझ्नुभयो होला मैले अटो सेभमा राखिसकेको छु। अब चाहिँ मैले कुनै कुराहरू सेभ गर्न पर्दैन। यो चाहिँ भिएस कोडको भयो र हेलो वर्ल्ड प्रोग्राम हामीले कम्प्लिट गरिसकेका छौँ। र नेक्स्ट अब अर्को एउटा लेख्छु, जस्तै मैले चाहिँ Python starting from scratch to end गर्छु र यति गरिसके पछाडि चाहिँ होइन स्क्रैच टु एन्ड गर्छु र म यो कुरालाई रन गर्छु भनेपछि कन्ट्रोल जे गर्छु। तपाईँले रन बटनमा पनि थिच्न सक्नुहुन्छ। र यति गरिसके मैले के भने पाइथन दाब्नुहोस् र पाइथन दाबिसके पछाडि तपाईँको फाइलको नाम के हो टाइप गर्नुहोस्, फर्स्ट डट पाई गर्नुहोस् र देख्न सक्नुहुन्छ हाम्रो प्रोग्राम एकदमै फाइन काम गरिरहेको छ। र this is about the first program of printing hello world.